आजको जुन मुख्य एजेन्डा छ त्यो चाहिँ ए डिभिजन लिग लगायत एनुअल क्यालेन्डर के छ, कुन कुन टुर्नामेन्ट कहिले के हुने हो, त्यो डल्लै एनुअल क्यालेन्डरको विस्तारपूर्वक यसमा के भन्छ चर्चा हुनेछ। सर्वप्रथम म भाइस प्रेसिडेन्ट हाम्रा साथी डाक्टर सोनाम एथेम्पाज्यूलाई आफ्नो स्वागत सम्बोधन welcome address deliver गरिदिनु भन्छु।
छुङछुङ म्याडमको अनुमति लिँदै यो एसएफएको सिजनको फर्स्ट मिटिङ जुन चाहिँ श्याम सरले भन्नुहुँदै थियो त्यही अभियानमा हामी आज स्टार्ट गर्दैछौँ र यो टेक्निकलपट्टि जानु र तपाईँहरूलाई के हो कसरी टेक्निकल बुझ्नु, कस्तो क्यालेन्डर छ बुझ्नुभन्दा अगाडि म तपाईँहरूलाई प्रेस मिडियाको प्रेसिडेन्ट र उहाँका मेम्बर जति एक्जिक्युटिभ मेम्बर अरू मेम्बर जति हुनुहुन्छ होल सिक्किमबाट हुनुहुन्छ तपाईँहरू सबलाई एकदम welcome. किनभने तपाईँहरू र हामी एउटा स्पोर्ट्सको नङ र मासु जतिकै हामी गर्दाखेरि तपाईँहरू सबलाई मेरो तर्फबाट र एसएफए सब तर्फबाट एकदम welcome. त्योसँगै हामी गेजिङ फुटबल एसोसिएसनका प्रेसिडेन्ट नामगेल भोटिया सरलाई पनि welcome गर्न चाहन्छु र रेफ्री बोर्डका हाम्रो head of the referee mister Thamchu सरलाई पनि welcome गर्न चाहन्छु। र यो हाम्रो टेक्निकल कुरा निकै अलिक लामो हुन्छ होला किन नयाँ कुरोहरू थुप्रो छ, गर्दाखेरि म मेरो वचनलाई यहीँ विराम दिन चाहन्छु। मेरो अहिले यो गर्दाखेरि म श्याम सरलाई यसको अब कस्तोबाट स्टार्ट गर्नु त्यो म तपाईँलाई जिम्मा दिन चाहन्छु।
Thank you doctor. अब चाहिँ मूल मुद्दामा हामी आउनेछौँ। एचओआरलाई उहाँले स्वागत गर्नुभयो, तर निकै छिटो अहिले एचओआर हेड अफ the रेफ्रीको पनि चुनाव हुनेवाला छ। अनि वर्षभरिको खाका के रहनेछ अनि एनुअल क्यालेन्डर के छ त्यसमा तकनिकी रूपले प्रकाश हालेर विस्तारपूर्वक जानकारी दिनको निम्ति म यहाँ निवेदन गर्दछु हाम्रो जेनरल सेक्रेटरी श्री फुर्बा शेर्पाज्यूलाई हाम्रो एनुअल क्यालेन्डर र आजको जुन भेटघाटको मूल मुद्दा छ त्यसमाथि प्रकाश छरिदिने अनुरोध गर्दछु। General secretary Shri Phurba Sherpa.
Thank you, Shyam sir. With due permission of Working President of Sikkim Football Association, Chumchum Madam permission अनि मेरो सबै एक्जिक्युटिभ मेम्बर अनि डिस्ट्रिक्ट हाम्रो गेजिङ डिस्ट्रिक्ट फुटबल एसोसिएसनका प्रेसिडेन्ट श्री नामगेल भोटियाज्यू अनि हाम्रो रेफ्रीबाट पनि हामी रिप्रेजेन्टेटिभ आउनुभएको हामीसँग दो हाम्रो पार्ट अफ the SFA हो उहाँहरू। अनि प्रेस मिडियालाई तपाईँहरू हाम्रो यो निमन्त्रणमा तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै स्वागत अनि धन्यवाद जनाउन चाहन्छु। र मोस्ट इम्पोर्टेन्ट आजको यो हाम्रो प्रेस कन्फरेन्स जहिले पनि हाम्रो इयरली दुईवटा प्रेस कन्फरेन्स हुन्छ। एउटा हाम्रो जहिले पनि एनुअल क्यालेन्डर हामी जब हामी पब्लिस गर्छौँ त्यति बेला तपाईँहरूसँग हामी अन्तर्वार्ता गर्छौँ र अर्को चाहिँ हामी प्रेस वार्ता अल इन्डिया गभर्नर्स गोलको त्यति बेला हामी तपाईँहरूसँग इन्टरेक्सन गर्छौँ। र अपार्ट फ्रम that कोही बेला हाम्रो इन्टरनेसनल म्याचेसहरू हुन्छ त्यति बेला पनि तपाईँहरूसँग हामी मिडियाको साथ लिएर हामी अन्तर्वार्ताहरू गर्छौँ। र भन्दै र हाम्रो योपालिको SFA A division S league यो हामीले 16 तारिकदेखि सुरु गर्ने भएको छ। यसमा टोटल सिक्किमका टप क्लब जो चाहिँ अब अहिले तपाईँलाई यादै भएको हाम्रो सिबी खेलेर उहाँहरू प्रमोसन भएर टोटल 10वटा हाम्रोमा क्लबहरू छ र 10वटा क्लबले योपालि तपाईँ पार्टिसिपेट गर्दैछ। र यो लिग सिक्किमको इतिहासमा यो लिग सबसे लामो म्याचेस हामीले गराउनु पर्ने भएको छ, किनभने अल इन्डिया फुटबल फेडरेसनको जुन चाहिँ यो लिग सिस्टम हुन्छ जसमा हामी जुनै पनि क्लबले डबल लिग खेलेको हुनु पर्यो। डबल लिग खेलेको छ भने त्यो क्लबले चाहिँ I league 3 चाहिँ क्वालिफाई हुन्छ र त्यो रुल्स एन्ड रेगुलेसनले गर्दाखेरि हामीले यो लिग खेलाउनु पर्छ। र योपालिको 90 म्याचेस छ टोटल। यसमा भाग लिने क्लबहरू ए डिभिजनमा तपाईँको Sikkim Police FC, Sikkim Brotherhood FC, Sikkim Akraman FC, Gangtok Himalayan SC, Howler Sporting Club Singtam, Sang Mustang Football Club, Red Panda FC Namchi, Northerners FC Mangan, Jongri FC Gangtok, Sikkim Boys FC Gangtok. Total 10वटा क्लबले यो लिगलाई पार्टिसिपेट गर्दैछ। र अहिले फिलहाल हामी योभन्दा मिटिङ हामीले यो डिक्लेयर गर्नुभन्दा अगाडि पनि दुई खेप दुईचोटि हामी ए डिभिजन क्लबहरूसँग मिटिङ बसेँ अनि बी डिभिजन क्लबहरूसँग मिटिङ बसेर जति पनि रुल्स एन्ड रेगुलेसन छ, कसरी गर्नुपर्ने, के पारा क्लबले गर्नुपर्ने, त्यो सबै हामी अलरेडी क्लबसँग मिटिङ भइसकेको छ। र अब मिटिङ भइसके पनि हामी के जनाउन चाहन्छौँ मिडियाको थ्रुबाट कि जति पनि अहिले सिक्किममा कति अब क्लबहरूले प्लेयर हाल्दैछ र कति अब अहिले नयाँ रुल्स भएको छ कि डिजी लकर भन्ने एउटा सिस्टम छ। जति पनि प्लेयरहरू हाम्रो लिग खेल्दाखेरि चाहिँ उहाँहरूको सेन्ट्रल रेजिस्टर सिस्टममा खेल्नु पर्ने हुन्छ। Apart from that, central register सिस्टममा योपालि अल इन्डिया फुटबल फेडरेसनले एउटा यो बेसी सर्टिफिकेटहरू बेसी फेक हालेको कारणले गर्दाखेरि अथेन्टिफिकेसनको लागि डिजी लकरमा चाहिँ आफ्नो प्लेयरले आधार कार्ड लिङ्क गरेको हुनुपर्छ। जब आधार कार्ड उहाँहरूले लिङ्क गरेको हुन्छ डिजी लकरमा, त्यो लिङ्क प्रोफाइल चाहिँ अल इन्डिया फुटबल फेडरेसनमा गएर मात्रै त्यो प्लेयर चाहिँ सिक्किमको एसएफए लिग खेल्नु पाइन्छ। जुनै पनि एसएफएको लिग हुन्छ, त्यो लिग खेल्नु पाइन्छ। र अब हामीले यसमा योपालि आउने जति पनि हाम्रो लिगहरू छ, जस्तै बी डिभिजन लिग, जब C division league, under 15 league, under 17 league, सबै यो रुल्स एन्ड रेगुलेसन फलो हुन्छ। र हामीले चाहिँ के गर्दैछौँ भने अब ग्रासरुटदेखि नै डकुमेन्टेसन चाहिँ एकदमै प्रपर होस्, अथेन्टिफिकेसन राम्रो होस्। पहिला अब कतिको गल्ती यस्तो खालको रुल्सहरू रेगुलेसन थिएन र अब अहिले प्लेयरमाथि प्रब्लम भएर आउँदैछ। कतिले फेक डकुमेन्ट हालेकोले गर्दाखेरि अहिले डिजी लकरमा उहाँहरूको यो एक्सेप्ट नहुँदाखेरि उहाँहरू कुनै पनि नेसनलदेखि लिएर कुनै रेजिस्टर टुर्नामेन्ट खेल्नु पाउँदैन उहाँहरू। र अहिले हामीलाई यो खालको अहिले एउटा प्रब्लमले गर्दाखेरि प्लेयरहरू, कति प्लेयरहरू वञ्चित हुँदैछ यो लिग खेल्नुमा र यो रुल्सहरूले गर्दाखेरि। अन्त यो जति पनि एसएफएको डिभिजन लिग हुन्छ, त्यसमा यो रुल्सहरू सबै एप्लिकेबल हुन्छ। इभन अब अन्डर 17 तपाईँलाई यादै छ, बोइज एन्ड गर्ल्स टुर्नामेन्टहरू, यसमा पनि यो चाहिँ अल सिक्किम फुटबल एसोसिएसन अनि इन्डियन आर्मी हामी दुईवटा कोलाबोरेसन गरेर यो under 17 boys and girls नानीहरू खेलाउनु, त्यो डिसेम्बरमा हामी खेलाउँदैछौँ। यसमा पनि रुल्स एन्ड रेगुलेसन सबै यो इम्प्लिमेन्ट हुँदैछ, यो भन्नु चाहन्छु। अनि तपाईँहरूलाई यादै कुरा हो, हाम्रो अब लिगहरू हामीले स्टेट एसोसिएसन अलि हामीले यो लिग एकदमै कम्पलसरी हो, स्टेट एसोसिएसनले लिगहरू गरेको हुनु पऱ्यो। र अब तपाईँलाई यादै छ, अल इन्डिया फुटबल फेडरेसनको नयाँ कन्स्टिट्युसन बनिएको छ, यो कन्स्टिट्युसन फलो गर्नुपर्ने छ। यसमा हामीलाई स्टेटलाई अल ओभर इन्डिया तपाईँको अहिले फिलहाल 11 स्टेटहरूको इलेक्सन ड्यु रहेको छ। त्यो चाहिँ अहिले अल इन्डिया फुटबल फेडरेसन अनि स्पोर्ट्स मिनिस्ट्री गभर्मेन्ट अफ इन्डियाले हामीलाई 1 इयरको अस्ति हाम्रो पनि ड्यु थियो र पनि अहिले फेडरेसनकै साथसाथमा स्टेट एसोसिएसनको इलेक्सन पनि हामीलाई अहिले फिलहाल, किनभने हाम्रो कन्स्टिट्युसन चाहिँ अलरेडी एसएफएको कन्स्टिट्युसन अलरेडी रेडी भइसकेको थियो। एकोर्डिङ टु यो कन्स्टिट्युसनले हामीले इलेक्सन गर्नुपर्ने हुन्थ्यो, तर यो कन्स्टिट्युसन अब हामीले एमेन्डमेन्ट गर्नुपर्ने हुन्छ, किनभने सुप्रिम कोर्टको, अनरेबल सुप्रिम कोर्ट र National Governing Act 2025 Sports Act implement भएको छ कन्ट्रीमा। त्यो सबै आधारमाले चाहिँ हामीले चाहिँ आफ्नो कन्स्टिट्युसन, एसएफएको कन्स्टिट्युसन पनि बनाएको हुनु पऱ्यो अनि त्यो आधारमा हामीले इलेक्सन गर्नुपर्छ। र अब इलेक्सन एसएफएको पनि आउँदैछ, हामी अक्टोबरसम्म हामीले एसएफएको इलेक्सन सक्नुपर्छ। हामीले पनि as per the guidelines made by the All India Football Federation, त्यो प्रकारमा हामीले काम गर्दैछौँ। र हाम्रो अब आउने जति पनि यो प्रोग्रामहरू छ, जस्तै ग्रासरुट प्रोग्रामहरू जो चाहिँ हामी यो विकडेज छुट्टीमा, किनभने नानीहरूलाई स्टडिजमा प्रब्लम नहोस् भनेर चाहिँ हामीले विकडेज छुट्टी छुट्टीमा चाहिँ यो गर्नुपर्ने हुन्छ, किनभने ड्युरिङ स्कुल टाइममा गराउँदा नानीहरूको स्टडिजमा ह्याम्पर हुन्छ। त्यो ह्याम्पर नहोस् भनेर हामीले विकडेजमा हामी यो गर्ने प्लान छ। यसमा चाहिँ हामीले खेलुङ फाउन्डेसन, जुन चाहिँ हाम्रो एउटा बडी हो, जसले चाहिँ ग्रासरुट फुटबल हेर्छ, जस्तै अब टिएनए भयो, यो मञ्जुश्री स्कुल, I mean टाक्ची स्कुलतिर अनि अरू गभर्मेन्ट स्कुलतिर पनि हाम्रो यो खेलुङ फाउन्डेसनले यो ग्रासरुट फुटबलपट्टि काम गर्दैछ। र उहाँहरूसँग मिलेर हामी, किन उहाँहरूसँग मिलेर उहाँहरूलाई एउटा हामीले रेकगनाइज गरेको बडी हो, अनि उहाँहरूले सँग मिलेर हामीले हाम्रो ग्रासरुट प्रोग्रामहरू पनि हामीले बनाइसकेको छौँ। त्यसको लागि सबै अब खालि इम्प्लिमेन्ट गर्नु बाँकी छ। अलिकति टेक्निकल इस्युहरू आएको छ, त्यसको लागि हामीले एजुकेसन डिपार्टमेन्टहरूसँग पनि हाम्रो खेलुङको फाउन्डेसनको मिटिङहरू भइसकेको छ। त्यसले गर्दा आउँदो दिनमा हामीले यो कुराहरू गर्नु छ। अर्को कुरा हामीले ए डिभिजन अलिकति अब यहाँ के छ भने तपाईँहरूलाई याद छ, ग्राउन्डको अलिकति हामीलाई प्रब्लम हुन्छ भनेको जस्तो हामीले हाम्रो क्यालेन्डरमा लेखेको अनुसारले, भनेको तोकेको अनुसारले हामीले ग्राउन्ड कति बेला मिल्दैन, किनभने अब हाम्रो क्यालेन्डरमा छ तपाईँको SFA A division S League, SFA B division S League, Sir Thupden Rabgyal Memorial Under 15 Championship। यो अहिलेदेखि घोषणा गरेको होइन, तपाईँहरूको अगाडि 3-4 वर्ष अगाडि घोषणा। अहिलेसम्म हामीले खेलाउनु नसकेको, हामी रेडी, तर यसको मैले अघि भने यसको रुल्स एन्ड रेगुलेसन हुन्छ। स्पेसली झन् यो एज क्याटेगोरीको टुर्नामेन्ट चाहिँ एकदमै रुल्स एन्ड रेगुलेसनमा खेलाएको हुनुपर्छ हामीले। सो that under 15 यदि यो लिग हामीले स्टेटमा खेलाएको छ भने यो लिग च्याम्पियनसिप बाहिर गएर युथ लिग च्याम्पियनसिप खेल्नुपर्छ, जो चाहिँ एआइएफएफले अर्गनाइज गर्छ। त्यसले गर्दाखेरि त्यहाँ जानुको लागि चाहिँ हामीले यहाँ नै लिग चाहिँ एकदम फुल। अब सिआरएस गर्ने कति कुरा सिस्टम चाहिँ क्लबको हो, त्यो चाहिँ स्टेट एसोसिएसनसँग के मतलबै हुँदैन। खालि क्लबलाई उसको सिआरएस र पासपोर्टहरू, आइडीहरू अल इन्डिया फुटबल फेडरेसनमा हामीले उहाँलाई हाल्नुपर्छ। र अब यहाँ अब मैले सुन्दै तपाईँले किन यसरी गर्नु नभएको भन्दाखेरि प्लेयरको एजको अलिकति डुप्लिकेसीहरू, बर्थ सर्टिफिकेट दुईवटा तिनवटा बनाएको उयोले गर्दाखेरि डुप्लिकेसी बेसी भएर गर्दाखेरि सिस्टमले एक्सेप्टै गरेको छैन। त्यो प्रकारको हुँदाखेरि हेर्नुहोस्, हाम्रो यो डकुमेन्टेसन चाहिँ कस्तो चाहिँ ग्रासरुटदेखि बिग्रेको रहेछ। त्यसले गर्दा हामीले एज क्याटेगोरीको टुर्नामेन्ट चाहिँ अहिलेसम्म गराउन सकेको छैन। Though we are ready, SFA is ready, तर क्लबले गर्ने काम चाहिँ अहिलेसम्म यो अन्डर 15 चाहिँ नगरेको कारणले गर्दा चाहिँ हामीले अहिले खेलाएको छैन। र पनि हाम्रो क्यालेन्डरमा, यो पालिको क्यालेन्डरमा हामीले सर थुप्देन राब्ग्याल मेमोरियल यो राखेको छौँ अन्डर 15। त्यसको बादमा एसएफए सी डिभिजन छ हाम्रो, त्यहाँदेखि तपाईँलाई याद भएको All India Governors Gold Cup, त्यो प्रकारले under 17 boys and girls league knockout, league and knockout tournament। त्यहाँदेखि अब हाम्रो एउटा लाइसेन्सिङ कोचहरू हुन्छ, AFC D license coach, C license coach, त्यो हामीले गर्नुपर्ने हुन्छ। त्यो अपार्ट फ्रम that त्यहाँदेखि यो रेफ्री रिफ्रेसर कोर्सहरू हुन्छ, जसमा अब अहिले तपाईँहरूले देख्दैछ रेफ्रीको कन्ट्रोभर्सियल भयङ्कर फिफा जस्तो ठाउँमा त कन्ट्रोभर्सियल भनेर एउटा हामीले देख्नु आउँदैछ भने अब हाम्रो लेभलमा पनि हामीले यो कुराहरू चाहिँ नहोस्, जति सक्दो नहोस् भनेर हामीले भर्खरै हाम्रो पाँचजना रेफ्रीहरूले ग्वालियरमा आफ्नो फिटनेस सबै पास गरिसकेर आएको छ। अनि अब चाहिँ हामीले जब उहाँहरूको फिटनेस सकेपछि हाम्रो यो जुनदेखि चाहिँ जब न्यू फुटबलिङ सिजन हुन्छ, तब एउटा रुल नयाँ फिफाले जारी गर्छ। फिफाले त एक्चुअली गर्दैन, IFAB International Football Association Board भन्ने हुन्छ, उहाँले यो रुल बनाएको हुन्छ, यो रुल इम्प्लिमेन्ट उहाँले बनाउँछ। त्यो रुल चाहिँ फिफादेखि लिएर हामी सबै एसएफएदेखि लिएर सबै इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। र नयाँ रुल हामीले इम्प्लिमेन्ट गर्नुहुन्छ योपालि लिगदेखि। हामी यो जुन चाहिँ आइएफएबीले जुन चाहिँ इस्यु गरेको रुल्स एन्ड रेगुलेसन छ, त्यो सबै हामीले इम्प्लिमेन्ट गर्नुपर्छ। त्यो इम्प्लिमेन्ट गर्नुको लागि हिजो रिसेन्टली हाम्रो रेफ्रीहरू ग्वालियरमा गएर उहाँहरूले आफ्नो फिजिकल फिटनेसहरू सबै दिएर, उहाँहरूले थ्योरी क्लासहरू सबै बसेर उहाँहरू अहिले फर्केर आएको छ। र अब हाम्रो ए डिभिजन लिग स्टार्ट हुनुभन्दा अगाडि हामी यो क्लबको जति पनि कोचेस छ, म्यानेजमेन्ट छ, उहाँहरूलाई हामी यो रिफ्रेसमेन्ट गराउँछौँ, किनभने उहाँहरूलाई कति रुल्स थाहा हुँदैन। त्यसले गर्दा चाहिँ हामी एसएफएमै बोलाएर उहाँहरूलाई हामी यो रिफ्रेसमेन्ट कोर्सहरू जति पनि टिमको छ उहाँहरूलाई गराउँछौँ। अर्को कुरो तपाईँहरूलाई के भन्नु पऱ्यो भने नेपालीदेखि हामीले यो हुनु चाहिँ एसपिएलमा ब्यान भएको प्लेयरहरू हामीले क्यारी फरवर्ड गरेर एसएफए लिगमा पनि हामी ब्यान गरेर राखेको छौँ प्लेयरहरू, किनभने यो एउटा टुर्नामेन्टमा एसपिएलमा पनि हामी technically part is look after by Sikkim Football Association हामीले हेरेको कारणले गर्दाखेरि एसपिएलमा ब्यान भएको प्लेयर पनि हाम्रो SFA A division, B division कुनै लिगमा खेलिँदैन। र एसएफए ए डिभिजनमा योपालि भएकोमा कुनै प्लेयर ब्यान भयो भने उसले पनि एसपिएल आउने सिजन 5 खेल्नु पाउँदैन। त्यो तपाईँहरूको माझमा हामीले भन्दैछौँ, सो that नानीहरूले, जति पनि प्लेयरहरूले आफ्नो डिसिप्लिनलाई चाहिँ मेन्टेन राखेर रिसले गेम खेल्नु भएन। त्यो हाम्रो उयो छ। र अब तपाईँहरूको माझमा हाम्रोमा फुटबलिङमा पनि अब तपाईँहरूले सुनिसकेको होला, म्याच फिक्सिङहरूको यस्तोहरू नराम्रो नराम्रो कुराहरू आइपुगेको छ। तर त्यसले गर्दाखेरि चाहिँ हामीले योपालि क्लबहरूले, दुई तिनवटा क्लबले हामीलाई लेखेर दिएको छ कि हामीलाई लाइभ नगराइदिनुहोस्, यो एसएफए ए डिभिजन लिग चाहिँ लाइभ नगराइदिनुहोस् हामीलाई, किनभने म्याच बेसी फिक्सिङ भइसक्यो भनेर चाहिँ हामीले योपालि लाइभ चाहिँ नगराउने, तर रेकर्डिङ चाहिँ हामी राख्ने। हामी किनभने टुर्नामेन्ट रेकर्डिङ राख्नुपर्छ, त्यो टुर्नामेन्ट चाहिँ हामी रेकर्ड गरेर राख्दैछौँ, तर लाइभ चाहिँ हामीले एज पर the उनीहरूको ग्रिभान्सेस अनुसारले, उहाँहरूको रिक्वेस्ट गरेको अनुसारले हामीले कुनै पनि यो लाइभ म्याच चाहिँ हामी देखाउँदैनौँ। र त्यस्तो प्रकारले योपालि दुई तिनवटा क्लबहरू आएको छ। र हामीले एउटा डिसिजन लिएको छ कि अब C division, SFA C division चाहिँ हामीले अब डिस्ट्रिक्ट लेभलमा गराएर त्यहाँदेखि डिस्ट्रिक्ट लेभलको च्याम्पियन चाहिँ लिएर हामी यहाँ सेकेन्ड डिभिजनमा खेलाउने। सो that त्यो चाहिँ के हुन्छ भने अब अहिले यो नयाँ कन्स्टिट्युसनको आधारमा एसएफएलाई मात्रै रेस्पोन्सिबिलिटी बनाएको छैन, यसमा डिस्ट्रिक्ट एसोसिएसनलाई पनि जिम्मेवारी दिएको छ। अब चाहिँ डिस्ट्रिक्ट एसोसिएसन चाहिँ अल इन्डिया फुटबल फेडरेसनको उहाँहरूको राइडरमा आउँदैछ डिस्ट्रिक्ट एसोसिएसन। त्यसले गर्दा आज हाम्रो छेउमा गेजिङ डिस्ट्रिक्ट प्रेसिडेन्ट पनि हुनुहुन्छ। भोलि हामीले डिस्ट्रिक्ट को जति पनि मेम्बरहरू छ, प्रेसिडेन्ट, जेनरल सेक्रेटरी, उहाँहरूलाई बोलाएको छु एउटा कोअर्डिनेसन मिटिङ एज पर यो रुल्स एन्ड रेगुलेसन आएको छ, डिस्ट्रिक्टले फलो गर्नुपर्ने हुन्छ। त्यसले गर्दा डिस्ट्रिक्टको अन्डरमा अहिलेको नयाँ रुलमा मिनिमम भए पनि 6वटा क्लब चाहिँ डिस्ट्रिक्टको अन्डरमा हुनु पऱ्यो र डिस्ट्रिक्टले पनि एउटा एज क्याटेगोरी र एउटा सिनियरको चाहिँ खेलाएको हुनु पऱ्यो। त्यस प्रकारले योपालि गेजिङ डिस्ट्रिक्टले चाहिँ गेजिङ लिग खेलाउँदैछ, जो चाहिँ हामीले कन्सिडर गर्दैछौँ उहाँहरूको त्यो लिगलाई सी डिभिजन भनेर उहाँहरूले खेलाउनुहुन्छ। उहाँको लिग च्याम्पियन चाहिँ उहाँहरूले अर्को सिजनमा चाहिँ हामीलाई यहाँ बी डिभिजनमा हामी इन्ट्री दिन्छौँ। त्यस्तो प्रकारले गान्तोकमा जति लिग हुँदैछ अब लिग खेलाउँछ सी डिभिजन, यो गराउँछ गान्तोक डिस्ट्रिक्ट फुटबल एसोसिएसनले। हामीले गान्तोक डिस्ट्रिक्ट फुटबल एसोसिएसन हामीले बनाइसकेको छौँ। अब चाहिँ यो चाहिँ अनरेबल सुप्रिम कोर्टको अर्डर पनि छ र यो नेसनल स्पोर्टिङ गभर्निङ एक्ट 2025मा यो म्याटरहरू आएको छ र यसलाई लिएर चाहिँ मध्यनजर राखेर हामीले यो लिगहरू गराउनु छ। र गेजिङ डिस्ट्रिक्टले त योपालिदेखि सुरु पनि गर्दैछ as per the same rules and regulation, त्यही गेजिङलाई पनि त्यही लाग्छ। यदि उहाँहरूले त्यो रुल्स एन्ड रेगुलेसन फलो गरेन भने त्यो लिगलाई हामी रेजिस्ट्रेसन गराउनु, त्यो लिगलाई रेजिस्ट्रेसन गराउनु हामी सक्दैन हगि। अन्त त्यो म भन्दै अन्त्यमा भोलि हाम्रो डिस्ट्रिक्टको उयोहरू छ। अन्त्यमा जति पनि हामीले यो कुराहरू राख्यो एज पर the ए होइन एसएफए हामीले अलिकति मैले एसएफए सिनियर वुमेन्स लिग अब लास्ट टाइम पनि हामीले खेलायो, तर वुमेन्समा चाहिँ के छ भने अहिले हामीलाई गाह्रो पर्दैछ कि टिम निकाल्नु एकदमै है। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीलाई रिसेन्टली एउटा चिठी आएको छ एसएसबी गान्तोकबाट, सिक्किमबाट। उहाँहरूले पनि उनीहरूको वुमेन्स टिम छ अरे, उहाँहरूको मेल टिम पनि छ। एसएफएलाई रिक्वेस्ट गरिसके एसएसबीलाई कि हामीलाई तपाईँहरूलाई एफिलिएसन दिया जाओस् भनेर यो एसएसबीको टिम, सो that राम्रो भयो। हामीलाई एउटा सधैँ हाम्रोमा एउटा इन्स्टिट्युसनल टिम सिक्किम पुलिस हुन्थ्यो भने अब हाम्रो, तर उनीहरूले एकैचोटि ए डिभिजन खेल्नु पाउँदैन, सी डिभिजन खेल्नु पऱ्यो। अब लिगको चाहिँ वुमेन्सको लिग चाहिँ हामीले खालि यो प्रिमियर मात्रै बनाएको छौँ लिग चाहिँ, किनभने वुमेन्स एकदमै हामी टिम नभएकोले गर्दाखेरि दो सोरेङमा एकाडेमीमा राखेको छौँ नानीहरू, तर अब लिग खेलाउनु लागि जुन चाहिँ डिस्ट्रिक्टबाट निकाल्नुपर्ने त्यो चाहिँ अहिले इस्ट डिस्ट्रिक्ट भयो, यसमा अरू डिस्ट्रिक्टमा एकदमै हामीलाई प्रब्लम भइरहेको छ, प्लेयरै निक्लेको छैन। त्यसले गर्दा अब एसएसबीको एउटा वुमेन्स टिम र एउटा मेन्स टिमको उनीहरूले हामीलाई मागेको छौँ एफिलिएसन गराउनु पर्ने एसएफएले, र यदि अब योपालि भयो भने उहाँहरूले हामीले यसको रिप्लाईहरू सबै पठाएको छु र सी डिभिजनदेखि चाहिँ एसएसबीले पार्टिसिपेट गर्छ, हामी सी डिभिजन दिन्छु। तर उहाँहरूको चाहिँ के हुन्छ भने यहाँ बेस भएकोले गर्दा, गान्तोक बेस भएकोले गर्दा उहाँहरूलाई हामीले खेल्नु दिनु पऱ्यो, तर उहाँहरू चाहिँ अब यो इन्स्टिट्युसन लिग जानु पाइन्छ। एसएसबीले पनि र सिक्किम पुलिसले I league जानु पाउँदैन, उहाँहरू इन्स्टिट्युसन भएकोले गर्दा उहाँहरू इन्स्टिट्युसनल लिग जो चाहिँ अल इन्डिया फुटबल फेडरेसनले खेलाउँछ, जस्तै अब त्यसमा महिन्द्रा भन्ने तपाईँले पहिले सुन्नुभएको छ, डेम्पो अरू अरू जुन चाहिँ कम्पनीहरूको छ, जस्तो ओएनजिसीहरू भयो, यसमा चाहिँ उहाँहरूलाई हामी प्रमोसनको लागि हामी त्यहाँ पठाउँछौँ। र त्यसले गर्दा चाहिँ योपालि हामीले के अरे गान्तोक डिस्ट्रिक्टमा पनि एउटा एक दुईवटा क्लबहरू निकै योपालि लिगले गर्दाखेरि थुप्रैले अझै कति त अन the way छ। उहाँहरूले भन्नुहुँदैछ सर हाम्रो चाहिँ ल डिपार्टमेन्टमा रेजिस्टर हुँदैछ, तपाईँले खेल्नु दिन्छ भनेर मैले आयो भन्दा जबसम्म रेजिस्ट्रेसन हुँदैन तबसम्म एलाउड हुँदैन भनेर। सो that हामीले रुल्स रेगुलेसनमा काम गर्नुपर्छ। त्यसले गर्दा अब योपालि डिस्ट्रिक्टको गेजिङबाट पनि हाम्रो लोकेन्द्र फुटबल क्लब नयाँ आएको छ, एकाडेमी आएको छ, त्यो उसलाई पनि मैले भनेको छु हामीले गेजिङ डिस्ट्रिक्टबाट तपाईँहरू आउनुहोस्, किनभने हेर्नुहोस् अब गेजिङमा क्लब रेजिस्टर छ, पाल्जोर स्टेडियममा आएर खेल्दा पुरा महँगो पर्छ, फेरि बाटो यो बर्खाको समयमा बाटो बन्द हुन्छ के हुन्छ, त्यसले गर्दा चाहिँ हामीले गेजिङले एटलिस्ट योपालि लिग उता हामी खेलाउँछौँ भन्यो भने it's good, गेजिङले खेलाउँदैछ भने उहाँहरूकोमा एटलिस्ट गेजिङमा त तपाईँको रेजिस्टर क्लब 6वटा पुग्दैछ अहिले गेजिङ डिस्ट्रिक्टमा त। गेजिङ डिस्ट्रिक्ट र मेरो विचारले नाम्ची डिस्ट्रिक्टमा चाहिँ क्लबहरू जम्मै पुग्छ र गान्तोकमा तिनवटा डिस्ट्रिक्टमा पुग्छ। जस एज पर हामीलाई अहिले फिलहाल यो कन्स्टिट्युसनले पनि हामीलाई मिनिमम 50% चाहिँ तपाईँहरूको डिस्ट्रिक्टले चाहिँ काम गरेको हुनुपर्छ भनेर जुन कन्स्टिट्युसनमा छ, एएफएको एउटा गाइडलाइन्स छ, त्यो चाहिँ हामीले त्यो गाइडलाइन्समा हामी पुग्दैछौँ, हामी सिक्किम फुटबल एसोसिएसन पुग्दैछौँ। र अब हामी मात्रै होइन, 11 स्टेट टोटल इन्डियामा 11 स्टेटको इलेक्सन ड्यु छ। फर इक्जाम्पल यो हरियाणा भयो, सिक्किम भयो, त्यहाँदेखि दिल्ली भयो, उनीहरूको सबै हामी चाहिँ सँगै इलेक्सन योपालि सँगै जाँदैछौँ। सो that अब अल इन्डिया फुटबल फेडरेसनको इलेक्सन पनि डिसेम्बरमा हुँदैछ। त्यसले गर्दा before All India Football Federation इलेक्सनभन्दा अगाडि हाम्रो सिक्किम फुटबल एसोसिएसनको इलेक्सन सक्नु पऱ्यो। त्यसले गर्दा हामी योपालि नयाँ एक्जिक्युटिभ मेम्बरहरू पनि निकै एप्लिकेसनहरू आइसकेको छ हाम्रोमा र हामी योपालिदेखि एज पर the उयो हामी मेम्बरसिप पनि बढाउँदैछु। एसएफएमा वुमेन्स मेम्बरमा पनि आउँदैछ र मेन्समा पनि आउँदैछ। त्यसले गर्दा हामी मेम्बर बेसी बढाउँदैछौँ योपालिदेखि एसएफएमा भन्दै मेरो यो तपाईँहरूलाई ब्रिफिङ दिने यतिमै समाप्त गर्दछु। Thank you very much. यो म्याच फिक्सिङको चाहिँ एउटा रुल्स एन्ड रेगुलेसनै छ खास गरी यसमा। अब तपाईँहरूले देख्नु भएको छ कति इन्टरनेसनल म्याचहरू लाइभ देखाइरहेको छ म्याच फिक्सिङ पनि, तर यसको कानुन पनि छ, रुल्स छ, हामीले चेक गर्नु पनि सक्छ। हामीले यहाँ त्यसलाई इम्प्लिमेन्ट गर्नु स्ट्रिक्ट उयो छ त्यसको। तर यहाँ के हुन्छ भने यो स्ट्रिक्ट हाम्रो जुन चाहिँ मेजर पनि हामीले यसलाई इम्प्लिमेन्ट गराउनु भयङ्कर साह्रो पर्छ। यहाँ चाहिँ सिक्किम सानो ठाउँ भएकोले गर्दाखेरि अब रुलमा अब तपाईँको जब चेन्जिङ रुममा जब प्लेयर पसिसक्यो चेन्जिङ रुममा एलाउडै हुँदैन बाहिर कुनै पनि क्लब अफिसियल, प्रेसिडेन्ट पनि एलाउड हुँदैन जबसम्म उहाँको एउटा म्याच कमिसनरलाई उहाँले आजको जुन चाहिँ प्लेइङ 11 र सब्सटिट्युट अनि टिम म्यानेजर कोच त्यो दिइसकेपछि अरू कोही पनि एलाउड हुँदैन। तर यहाँ त्यो हामीले अब त्यहाँबाट उहाँको क्लबको प्रेसिडेन्ट तपाईँ नजानुहोस् भन्नु पनि मिल्दैन हो, सिक्किम सानो भएको कारणले गर्दाखेरि। त्यसले गर्दा रुल्स छ, रुल्सलाई इम्प्लिमेन्ट गर्नु पनि कति साह्रो पर्छ हामीलाई हो कि। त्यसै त उयो के अरे नराम्रो भनिदिनु चाहिँ के साह्रो स्ट्रिक्ट, के साह्रो रुल्स त अब हामीले बनाएको हुँदैन, रुल्स त बाहिरबाट बनाएको हुन्छ होइन, उँधोबाट आएको हुन्छ रुल्सहरू। त्यो रुल्सलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो। अब त्यो रुल्स चाहिँ एसएफएले बनाएको जस्तो एसएफएको यति विभिन्न रुल्सहरू छ, यति विभिन्न रेगुलेसनहरू छ, फलो गर्नु साह्रो पर्छ भन्छ। अब हामीले अब तपाईँको यो फिक्सिङको त अब तपाईँले कुरा राख्नुभयो, फिक्सिङको कुरा चाहिँ के छ भने यहाँ तपाईँहरूले सुन्नुभयो भने लार्ज एमाउन्टको पैसाको यो चल्दैछ। अब त्यो एकैचोटि हामीले त्यो क्यासमा डिल त्यो हामीले पक्रिनु सक्दैन। बेटर हामीले के गर्दैछौँ भने बरु लाइभ म्याच पनि राख्ने, रेकर्डिङ हुन्छ हाम्रोमा, किनभने हामीले त्यो प्लेयरले आफ्नो म्याच कस्तो खेल्यो या क्लबले खेल्यो त्यो भोलिपल्ट हामी युट्युबमा हालिदिन्छौँ हाम्रो एसएफएको युट्युबमा, सो that उनीहरूले त्यहाँबाट हेर्नु सक्छ। र लाइभ गर्दा चाहिँ अब यो चाहिँ खास गरी लाइभ गर्दामा फिक्सिङ हुने चान्सेस छ। त्यसको लागि रुल्स रेगुलेसनमा त राम्रो छ, हामीले कन्ट्रोल गर्नु सकिन्छ पनि। तर अब क्लबको डिमान्ड यदि त्यसरी के अरे रिटर्न आएपछि त्यसलाई पनि हामीले उयो गर्नुहुन्छ कि ओके नि त तपाईँहरूले, किनभने यो मिटिङमै भनेको तपाईँहरूले लाइभ नगराइदिनुहोस् न, यो लाइभ चाहिँ हामी अब उनीहरूको के अरे सेटिस्फ्याक्सन हुन्छ होला लाइभ गराएन भने। अब योपालि हेरौँ, हामी लाइभ गर्दिनँ र लाइभ नगरेर पनि हाम्रो त्यो भिजिल त हाम्रो छँदैछ यो के अरे म्याच फिक्सिङको विषयमा। त्यसले गर्दाखेरि हामी त्योपट्टि त हाम्रो पुरै गाइडलाइन्स छ हामीलाई है, त्यो म्याच फिक्सिङ हो। तर पनि क्लबको भनाइ छ भोलिको दिन यसले मिस्टेक भयो भने तपाईँलाई हामीले भनेको थियो त लाइभ नगराइदिनु भने तपाईँले गराइदिनु भयो, त्यो एलिगेसन चाहिँ हामीमाथि नहोस् भनेर चाहिँ यो पालि चाहिँ हामी लाइभ नगर्ने, खालि रेकर्डिङ गरेर हाम्रो म्याच सबै हामी रेकर्डिङमा राख्छौँ, सो that प्लेयरले भोलि उनीहरूले आफ्नो म्याच चाहिँ युट्युबमा क्लबले हेर्दा भइहाल्यो भन्ने चाहिँ अब हामी लाग्छ।
यसलाई तपाईँले ध्यान दिएर हेर्नुभयो भने जुन ब्यान थियो पहिला पनि लाग्ने गर्थ्यो, तर त्यो अन्तसम्म चाहिँ साह्रै दरिलो पाराले पुग्दैन थियो। अनि this time general secretary has taken a very strong step कि एसपिएल किनकि टेक्निकल्ली एपेक्स बडी एसएफएको उसमा हुन्छ, त्यसले गर्दाखेरि एसपिएलको म्याचमा जो पनि ब्यान भएको छ त्यसले चाहिँ कन्टिन्यू राखेर एसएफए ए डिभिजन एस लिगमा पनि त्यो ब्यान जारी रहन्छ। यो एउटा मेजर स्टेप हो, यसलाई लिन सक्नुहुन्छ।
यसमा हामी रुल्स एन्ड रेगुलेसन जे छ हामीलाई गाइडलाइन्स पठाएको छ, जे छ एएफसीको गाइडलाइन्स हुन्छ यसमा। यो गाइडलाइन्स अनुसारले हामी किनभने हामी एसियाको भाग परेकोले गर्दा हाम्रो एएफसीको रुल यसमा इन्टिग्रिटी एउटा भनेर पठाएको हुन्छ, स्पोर्ट्स इन्टिग्रिटी, त्यो अनुसारले हामी काम गर्ने योपालि। र पनि अब गर्दा गर्दा पनि तपाईँलाई देखेको पाल्जोरमा रुल फलो गराउँदा साह्रो पर्छ होइन। अब खास गरी अब मैले सधैँ पहिला पुलिसलाई अथोरिटीलाई चिठी लेख्दाखेरि होइन यो त पाल्जोर स्टेडियममा फुटबल हुन्छ कि बक्सिङ हुन्छ भनेर त्यस्तो खालको एउटा आउँथ्यो। किनभने एउटा स्पोर्ट्समा किन पुलिस फोर्स जानु, पुलिस फोर्स जाने त कुरै होइन, तर भए पनि अब गाइडलाइन्समा छ सिक्युरिटी चाहिँ ग्राउन्डमा हुनुपर्छ भनेर यो गाइडलाइन्समा छ। र पनि अब हाम्रो यहाँ के छ भने अब गाइडलाइन्स हुँदा हामीले जहिले पनि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई अथोरिटीलाई हामीले लेख्छौँ चिठी, जहिले पनि लेख्छौँ कि लिग स्टार्ट हुँदैछ, तपाईँहरूले एक प्लाटुन चाहिँ भए पनि 10 हामीलाई पुलिस फोर्स डिप्लोय गरिदिनुहोस् भने कति बेला आइदिनुहुन्छ, कति बेला उहाँहरूको पनि भिआइपीमा कोही हुँदाखेरि यहाँ आउनु नहुँदा कोही बेला झगडा डरलाग्दो हुन्छ। ए डिभिजनमा त तपाईँलाई भनेको लास्ट इयर ए डिभिजन हामी हाइकोर्टसम्म यो के म्याटर पुगेको छ। हाइकोर्टमा फर्स्ट होला फुटबलको इतिहासमा सिक्किममा चाहिँ हामी हाइकोर्टसम्म पुगेको छौँ। हाइकोर्टमा पनि यो कुराहरू के अरे डिस्कसन भएको छ म्याटर। लास्ट इयरको हाम्रो ए डिभिजन भन्ने मतलब चाहिँ कस्तो खालको तपाईँहरूले बुझ्नु होला। यो जब फुटबल स्टार्ट भएपछि कम्पिटिसनको च्याम्पियनसिपको दौरमा पुगेपछि भयङ्कर डरलाग्दो यो प्रेसरमा आउँछ, हामीलाई गराउनेलाई पनि आउँछ, क्लबलाई पनि आउँछ, प्लेयरलाई पनि आउँछ, स्पेसली रेफ्रीमाथि पनि आउँछ। अब त्यसले गर्दा अहिले अब हामीलाई रुल्स के छ भने जति पनि स्टेटको लिग हुन्छ स्टेटको रेफ्री चलाउनु भनेको हुन्छ। कुनै पनि स्टेटले स्टेट लिग हुँदाखेरि हामीले एसएफएको लिग रेफ्री माग्दैन। भएर अब कति कुरा हामीले यहाँ क्लबले हामीलाई रेफ्री चाहिँ हाम्रो सिक्किमको रेफ्री हुँदै हुँदैन, हामीलाई बाहिरको रेफ्री ल्याइदियो भनेर हामीलाई भन्दा हामीले म्याडम लास्ट इयर हामीले आसामको, बेङ्गालको, उडिसाको रेफ्री लिएर हामीले गराए, टुर्नामेन्ट सक्नु पऱ्यो। त्यो टुर्नामेन्ट तपाईँको 45 40 कति हाम्रो 56 म्याच थियो टोटल, झन्डै हामीलाई सक्नु 5-6 महिना लाग्यो त्यो लिग सक्नुलाई। त्यसले गर्दाखेरि गाइडलाइन्स हुन्छ, सबै हुन्छ, तर डेफिनेटली यो जुन हामीलाई गाइडलाइन्स छ यो गाइडलाइन्स हामी फलो गर्छौँ। भन्दा गर्दा गर्दा पनि अब खास गरी अब रुल्सहरू थुप्रो छ नि, अब यो चाहिँ हामी योपालि क्लबको जति पनि अफिसियल आउँछ उहाँहरूलाई हामी यो एकदमै प्रकारले उहाँहरूलाई हामी जनाउँछौँ।
Okay, my last point is हाम्रो भेन्यू अफ या त ग्राउन्ड पनि एउटै मात्रै हुन्छ या त डिस्ट्रिक्टमा पनि रोटेट हुन्छ?
तपाईँले हजुर खास गरी यो होम अवे हुन्छ, होम अवे यो हुन्छ। जस्तै अब नाम्ची रेड पान्डाले पार्टिसिपेट गर्दैछौँ, नाम्चीको नाम भैचुङ स्टेडियममा उहाँको होम भयो, यहाँबाट जानुपर्ने हो। तर अब तपाईँलाई यादै छ त्यति साह्रो होम अवे गर्दा क्लबलाई पनि फाइनेन्सियल बर्डन पर्छ। स्टेट एसोसिएसन त तपाईँलाई यादै छ, हाम्रो आउनु भन्यो भने हामीलाई कुनै स्पोन्सर छैन हो, हाम्रो जुन चाहिँ फन्ड छ यहाँ अलिअलि आउने फन्डबाट हामी लिग खेलाउनु पर्यो। त्यसले गर्दा सबै गएर होम अवे गराउँदा भयङ्कर डरलाग्दो खर्च हुन्छ। त्यसले गर्दा हामीले चाहिँ त्यो चाहिँ क्लबलाई पनि हेर्छ, क्लबले पनि अब लो ओके हामीले दिए दिए अरे दिए छ भने उहाँहरू के अरे ट्राभलिङ लाग्यो होइन, उता होटलमा बस्नु पऱ्यो, साह्रो छ नि। त्यसको लागि हाम्रोमा एडिक्वेट फन्डै छैन, पैसै छैन हाम्रोमा त्यति त्यस्तो भव्यमा जानुको लागि। जस्तै अब हाम्रो लास्ट इयरको लिग च्याम्पियन थियो सिक्किम पुलिस, तर सिक्किम पुलिस आफ्नो यो इन्स्टिट्युसनल उयो भएकोले गर्दाखेरि सेकेन्डमा ब्रदरहुड आएको थियो, सिक्किम ब्रदरहुड हामीले नोमिनेट गरेर पठायौँ, उहाँहरूले I league 3 खेलेर पनि आयो। त्यस्तै प्रकारले यदि अब I league मा चाहिँ अब क्लब र सोसाइटी अनि कम्पनी एक्टमा यो क्लबहरू हुनुपर्छ। आई लिगमा चाहिँ अहिले I league 3मा पर्दैन, I league 2देखि परिहाल्छ यो रुल्समा। त्यहाँदेखि अब यो इन्स्टिट्युसनल लिग यदि हामीले एसएफएले खेलाउनु पऱ्यो भने पनि मिनिमम 8वटा टिम चाहिँ चाहिन्छ हो। अहिले अब त्यो एसएसबी आयो, सिक्किम पुलिस दुईवटा मात्रै भयो। अझै पछि अब इन्स्टिट्युसन लिगहरू, इन्स्टिट्युसन टिमहरू आएर एसएफए लिग पार्टिसिपेट गर्नु त्यो प्रकारमा हुन्छ। हाम्रो दुईवटा लिग हुन्छ, एउटा इन्स्टिट्युसनल लिग हुन्छ, एउटा यो I league जाने लिग हुन्छ। अब इन्स्टिट्युसनल लिगमा चाहिँ के फाइदा छ सिक्किम पुलिसलाई भन्यो भने उहाँहरूको अल इन्डिया पुलिस मिट खेल्नु जाँदाखेरि यदि ए डिभिजन खेलेको छ, यत्रो म्याच खेलेको छ भने पक्का हो नानीहरूलाई प्लेयरलाई फाइदा हुन्छ। जब यदि उनीहरूले यो ए डिभिजन लिग खेलेन भने चाहिँ उहाँहरूले बाहिर गएर पर्फर्मेन्स गर्नु चाहिँ साह्रो पर्छ। इन्डिपेन्डेन्ट फुटबल हुन्छ, इन्डिपेन्डेन्टमा तपाईँले त्यो सबै नकआउट उयो हुन्छ। भएरस हाम्रो चाहिँ लिग म्याच हुन्छ, हामी नकआउट खेलाउने म्याच हो इन्डिपेन्डेन्ट फुटबल र हाम्रोमा तपाईँको यो All India Governors Gold Cup हो। All India Governors Gold Cup खेल्छ, किनभने लिग मात्रै हुँदैन, हामीले उहाँहरूलाई नकआउट टुर्नामेन्ट पनि दिनुपर्छ, त्यो पनि हाम्रो फर्मेट छ। अब लेटर अन त्यस्तो भयो खण्डमा यदि 8वटा टिम भएको खण्डमा हामी इन्स्टिट्युसनल लिग पनि खेलाउनु रेडी छ हामी, त्यसको लागि त केही छैन। उहाँहरू इन्स्टिट्युसनल जुन चाहिँ लिग हुन्छ अल इन्डिया फुटबल फेडरेसनले त्यो लिग च्याम्पियन त्यहाँ गएर खेल्छ, जस्तै अहिले हाम्रो I league 3 जाँदैछ हो। त्यसरी 16 तारिकको ओपनिङ म्याच चाहिँ हाम्रो सिक्किम बोइज र उयो थियो। तर यहाँ चाहिँ अहिले के छ भने अहिले तपाईँलाई मैले भनेको यो चाहिँ डिजी लकर
त्यो थ्रु भएको छैन।
त्यो कति टिमको प्लेयरको थ्रु नै भएको छैन भनेको मतलब चाहिँ अहिले अब तपाईँहरूलाई कति कुरो त अफिसियली नभन्नुपर्ने, मैले भन्नु मिल्दैन, त्यसले गर्दा त्यो अड्केको कारण त्यसमा चाहिँ एसएफए is ready, 16 तारिक referee is ready, SFA ready, everything is ready, even ground permission पाइसक्यो हाम्रोमा, स्पोर्ट्स डिपार्टमेन्ट हामीलाई ग्राउन्ड दिइसकेको छ। Now it is totally depend upon the club, whether club is ready or not I don't know, But today is the last day for the CRS and 13 is their last day for CMS. CMS भनेको उनीहरूको सेन्ट्रल म्यानेजमेन्ट सिस्टम हुन्छ। जब CRS गरेपछि उनीहरूको CMS मा जानु पऱ्यो क्लब जम्मै। CMS मा चाहिँ उहाँहरूको प्लेयर को को खेल्ने हो, आज प्लेयर को को खेल्ने त्यो जम्मै CMS मा देख्छ। जर्सी कलर सबै CMS मा देख्छ है। अन्त उहाँहरूले CMS create गर्नुहुन्छ। त्यो चाहिँ हामीले 13 तारिक दिएको छु। 13 तारिकदेखि उता चाहिँ CMS मा आइसकेपछि सो त्यहाँदेखि हामी फिक्चर सबै आउट गर्छु। आउट गरेपछि 16 तारिकदेखि हामी लिग म्याच स्टार्ट गर्छु।
प्रमोट भएर आएको दुईवटा क्लब।
प्रमोट गरेर आउने क्लब चाहिँ दुईवटा ए डिभिजनमा नर्दर्नर्स FC र उयो हो तपाईँको रेड पान्डा जङ्ग्री र नर्दर्नर्स।
लास्ट इयर रेलिगेट चाहिँ को भयो?
लास्ट रेलिगेट भएन, त्यसले गर्दा रेलिगेट भएन।